र गुड मर्निङ एभ्रीवान है। र आज फेरि हामी एउटा सानो भिडियोको टपिकमा बात गरौँ है। र टपिक चाहिँ के को भन्दा चाहिँ हाम्रो क्लक टावर है, जसमा चाहिँ अब म्युनिसिपालिटी बिल्डिङ पनि भनेर चिनिन्छ है। र अब म्युनिसिपालिटी बिल्डिङ नचिन्ने त अब सायद एकदमै कम्ती मान्छे होला है। र भनिन्छ नि दार्जिलिङ म्युनिसिपालिटी चाहिँ तपाईँको 1850मा बनिएको भनेर है। र यहाँ पछिपट्टि यो साइडमा पनि लेखेको छ। र खासमा हो भने चाहिँ दार्जिलिङ म्युनिसिपालिटी 1850sमा चाहिँ बनेको थिएन है। र यो साइडमा चाहिँ तपाईँहरूको एलिस भिल्लादेखिको पछिपट्टि चाहिँ एउटा त्यहाँ जहाँ चाहिँ तपाईँको इम्प्लोइमेन्ट अफिस छ नि, त्यहाँनिर चाहिँ फर्स्ट म्युनिसिपालिटी चाहिँ बनेको थिएछ, जसमा चाहिँ तपाईँको 1850मा चाहिँ त्यहाँनिर बनेको थिएछ है। र बादमा यो हाम्रो क्लक टावर चाहिँ तपाईँको 27 अक्टोबर 1917देखिको चाहिँ फर्स्ट चाहिँ सुरु भएको थिएछ है। त्यति बेला चाहिँ फर्स्ट रोनाल्ड से भन्ने मान्छेले चाहिँ उसले फर्स्ट फाउन्डेसन स्टोन चाहिँ राखेको थिएछ। अनि बादमा गएर 1921मा चाहिँ 1921को 27 मेमा चाहिँ यो कम्प्लिट भएको रहेछ होइन। त्यति बेला चाहिँ अन्त अब हुनु चाहिँ अब बनिनु चाहिँ कतिमा बनेको थियो त्यो त मलाई पनि थाहा भएन, तर 2.5 लाख चाहिँ त्यति बेला कुचबिहारको राजाले चाहिँ दिनुभएको थिएछ नि त होइन। अन्त अब हामी अन्त अर्को कुरा चाहिँ के भन्दाखेरि त्यति बेला अब मेन है यहाँनिर एकदमै राम्रो कुराहरू छ। अन्त अब पहिला चाहिँ यो चाहिँ त्यति बेला फर्स्टमै चाहिँ अब जब चाहिँ बनिनु चाहिँ खासमा म्युनिसिपालिटीको अन्डरमा बनिएको थिएछ, तर त्यति बेला चाहिँ योलाई चाहिँ तपाईँहरूको एउटा मुभी हल र त्यति बेला चाहिँ अब एउटा मुभी हल जस्तै र 600जना मान्छे अट्ने अब एउटा मुभी हल जसमा चाहिँ अब ड्रामाहरू त्यस्तोहरू हुन्थ्यो होइन। र यो टावर चाहिँ तपाईँहरूको झन्डै तपाईँको 100 फिट जस्तो अग्लो रहेछ होइन। अन्त त्यति बेला चाहिँ यहाँनिर एकदमै हाम्रो को मैले नामै एरिक अभारी भन्ने एक्टर छ, जसमा उहाँ चाहिँ दार्जिलिङमा चाहिँ जन्मिनु भएको रहेछ होइन। अन्त जन्मिनु भएर चाहिँ उहाँ चाहिँ अब राम्रो राम्रो मुभीहरू खेल्नु भएको छ, जसमा चाहिँ मम्मीहरू होइन यस्तोहरू सबै अब राम्रो राम्रो मुभीहरू खेल्नु भएको छ। र उहाँ चाहिँ सेन्ट जोसेफ स्कुल चाहिँ पढ्नु भएको छ त्यति बेला चाहिँ। अन्त त्यति बेला चाहिँ उहाँको फ्यामिलीले चाहिँ यो क्लक टावर चाहिँ चलाउनु हुँदैछ क्या। अब त्यति बेला चाहिँ अब उहाँहरूले चाहिँ अब त्यस्तो त्यो क्लक टावर चाहिँ उनीहरूको अन्डरमा थिएछ र चाहिँ अन्डरमा भन्दा पनि म्युनिसिपालिटीबाट चाहिँ उनीहरूले लिजमा ल्याएको थिएछ क्या। लिजमा लिएर चाहिँ उनीहरूले चाहिँ अब त्यो मुभीहरू देखाउने त्यस्तोहरू गर्नुहुन्थेछ त्यति बेला चाहिँ। अन्त बादमा जब इन्डिया इन्डिपेन्डेन्स भयो है, र इन्डिपेन्डेन्सको बादमा पनि उहाँहरू चाहिँ थिएछ क्या, तर उहाँहरूले चाहिँ यहाँनिर मुभीहरू देखाउनु हुन्थेछ। यो सँगसँगै तपाईँहरू तल हाम्रो पुरानो रिङ हल क्या, रिङ हल पनि उहाँहरूले चलाउनु हुन्थेछ त्यति बेला। अन्त अर्को कुरा चाहिँ के भन्दाखेरि उनीहरू जब अब इन्डिपेन्डेन्ट भएर धेरै वर्ष बादमा चाहिँ उहाँहरूले इन्डिया छोडेर गएर चाहिँ अमेरिका सेटल भएको रहेछ है। अन्त अमेरिका सेटल भएर चाहिँ त्यहाँदेखिको बादमा चाहिँ एरिक अभारीले चाहिँ त्यहाँनिर अब ट्रेनिङ गरेर त्यो स्कुल त्यो के भन्छ एक्टिङ स्कुलहरू गरेर चाहिँ उहाँ चाहिँ अब उनीहरूको त्यो फ्यामिली ब्याकग्राउन्डमै अब त्यो मुभीसँग रिलेटेड भएकोले गर्दा चाहिँ उहाँ चाहिँ एकदमै अब एउटा ठुलो एक्टर भएर जानुभयो है। र मजाको अब यस्तो मान्छेहरू अब दार्जिलिङ जन्मेर दार्जिलिङ पढेको मान्छेहरू है, यस्तो राम्रो राम्रो जग्गाहरू छ। र अब अर्को कुरा गरौँ है। अर्को कुरा चाहिँ के भन्दा एउटा अचम्मको कुरा छ क्या, जब चाहिँ इन्डिया इन्डिपेन्डेन्स भयो नि क्या, इन्डिया इन्डिपेन्डेन्स हुँदाखेरि चाहिँ अब दार्जिलिङलाई त सिक्किमबाट ल्याएको थियो नि त ब्रिटिसले लिजमा होइन। अन्त त्यति बेला चाहिँ अब जब चाहिँ ब्रिटिसले दार्जिलिङलाई छोडेर गयो त्यति बेला चाहिँ अब त्यति बेला थाहा छ तपाईँहरूलाई पाकिस्तान पनि दुईवटा थियो नि है, एउटा इस्ट पाकिस्तान भन्थ्यो एउटा वेस्ट पाकिस्तान भन्थ्यो नि त है, जसलाई चाहिँ बङ्गलादेश पनि इन्क्लुड थियो त्यहाँनिर। बङ्गलादेश र पाकिस्तानलाई चाहिँ इस्ट र वेस्ट पाकिस्तान भन्थ्यो नि त है। र यो फोटोमा हेर्नुहोस् न तपाईँहरूले कि 1974 47मा चाहिँ जब 1947मा जब इन्डिया इन्डिपेन्डेन्ट भयो नि क्या, त्यति बेला चाहिँ यो क्लक टावरमा चाहिँ तपाईँको 14 अगस्तदेखिको चाहिँ 18 अगस्तसम्म चाहिँ पाकिस्तानको झन्डा हल्लेको रहेछ क्या त्यति बेला चाहिँ। अब त्यति बेला चाहिँ अब किन हल्लेको भन्दाखेरि त्यति बेला चाहिँ पाकिस्तानले चाहिँ क्लेम गरेको रहेछ क्या अब दार्जिलिङ चाहिँ हाम्रो हो भनेर क्या। अन्त उनीहरूले चाहिँ अब त्यति बेला त किसिम गरेको अरे नि, अब मिठाई बाँडेर किसिम किसिम गरेको अरे अब क्या, दार्जिलिङ चाहिँ अब हाम्रै भयो भनेर चाहिँ अब त्यस्तो क्लेमहरू चाहिँ गरेको थिएछ है। अब अचम्मको कुरा सोच्नु न अब, तर खासमा चाहिँ उनीहरूले चाहिँ किन गर्यो भन्दाखेरि चाहिँ अब बङ्गलादेश चाहिँ अब हाम्रो दार्जिलिङभन्दा एकदमै नजिक छ नि त होइन, त्यो भएर चाहिँ यिनीहरूले चाहिँ अब दार्जिलिङ चाहिँ हाम्रो हो भनेर त्यति बेला चाहिँ क्लेम गरेको थिएछ हौ। अन्त अब उहाँहरू हुनुहुन्थ्यो है, उहाँहरूले अब उहाँ चाहिँ सायद एरिक अभारीको चाहिँ बाउ होला हौ, सायद फादर हुनसक्छ है। र यो फोटो चाहिँ मैले अलिकति त्यो एआईबाट अलिकति बनाएको थिएँ, किनभने एकदमै पुरानो फोटो थियो र राम्रो थिएन कि, अन्त मैले अलिकति त्यो उयसबाट चाहिँ एडिट गरेको थिएँ है। र thank you so much है। र यसरी नै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु, त्यसको लागि चाहिँ एकदमै फलो गर्नु चाहिँ नबिर्सिनुहोस् होला है। अनि राम्रो लाग्यो भने प्लिज राम्रो कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। र प्लिज एकदमै राम्रो राम्रो कमेन्टहरू है। र thank you so much है। अनि सेयर गर्नु नभुल्नुहोस् होला है। Thank you everyone,